आज हामी पढ्नेछौँ ब्रह्माण्ड सम्बन्धी जानकारी है। ब्रह्माण्ड सम्बन्धी जानकारी भनेर के के छ भन्दाखेरि ठिक छ। ब्रह्माण्डबारे विविध जानकारीहरू। ब्रह्माण्ड भन्नाले के भनिन्छ भन्दाखेरि सूर्य, तारा, ग्रह, उपग्रह, फुच्चे ग्रह, नक्षत्र, तारामण्डल, तारापुञ्ज, निहारिका, ग्यासीय मुस्ला, उल्कापिण्ड र आदिको समूहलाई के चिनिन्छ? ब्रह्माण्ड चिनिन्छ है। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भन्छ? सृष्टिशास्त्र भनिन्छ। के भन्छ? सृष्टिशास्त्र। यो ब्रह्माण्ड अथाह, अनिश्चित र रहस्यले भरिपूर्ण रहेको छ। भौतिक विज्ञानका पिता अल्बर्ट आइन्स्टाइनका अनुसार यो ब्रह्माण्डको सुरुवात शून्यबाट भएको थियो र यसको अन्त्य पनि शून्यबाट नै हुनेछ। लाखौँ करोडौँ ताराहरूको निश्चित समूहलाई तारापुञ्ज भनिन्छ र तारापुञ्जहरू तीन प्रकारका हुन्छन्: स्पाइरल, अण्डाकार र अनियमित हुन्छन्। प्रमुख तारापुञ्जहरू के के छ भन्दाखेरि Milky Way, Cigar, Pinwheel, Andromeda etc है। निश्चित आकार बनाएका आकाशमा रहेको ताराहरूको समूहलाई तारामण्डल भनिन्छन्। ब्रह्माण्डमा हालसम्म पत्ता लागेको 88वटा तारामण्डलहरू रहेका छन्। प्रमुख तारामण्डलहरू उर्सा मेजर, स्कर्पियस, क्याप्रिकोर्नस र एरियस इटिसी है। पृथ्वी रहेको सौर्यमण्डलको तारापुञ्जलाई आकाशगङ्गा तारापुञ्ज भनिन्छ। आकाशगङ्गा तारापुञ्जको एक बिन्दुबाट अर्को बिन्दुसम्म पुग्न 1 लाख प्रकाश वर्ष लाग्दछ। प्रकाशले एक सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्दछ भने एक वर्षमा 95 खर्ब किलोमिटर दूरी पार गर्दछ। प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई एक प्रकाश वर्ष भनिन्छ। ब्रह्माण्डको उत्पत्ति सम्बन्धी प्रतिपादित सिद्धान्तहरू अब है, स्टेडी स्टेट कस्मोलोजिकल मोडल भनिन्छ एउटा। यस सिद्धान्त सन् 1928मा ब्रिटिस ब्रह्माण्डविद सर जेम्स जिन्सले प्रतिपादन गरेका हुन्। महाविस्फोटक सिद्धान्त। यस सिद्धान्त सन् 1948मा बेलायती नागरिक फ्रेडी होलीले प्रतिपादन गरेका हुन्। यस सिद्धान्तमा अल्बर्ट आइन्स्टाइनको इक्वेसन अफ जेनरल रिलेटिभिटीसँग मिल्ने भएको हुनाले यस सिद्धान्तको रूपरेखा तयार पार्ने भनेर अल्बर्ट आइन्स्टाइनलाई चिनिन्छन्। यस सिद्धान्त अनुसार ब्रह्माण्डको उत्पत्ति करिब 14 वर्ष पहिले महाविस्फोटबाट भएको हो भन्ने विश्वास गरिन्छ। कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन। यस सिद्धान्तलाई सन् 1964मा अमेरिकाका खगोलविद अर्नो प्यानिस र रोबर्ट विल्सनले प्रतिपादन गरेका थिए। ब्रह्माण्डको उत्पत्ति सम्बन्धी प्रतिपादन यी तीन सिद्धान्तमध्ये कान्छो वा तथा नवीन सिद्धान्तको रूपमा यस सिद्धान्तलाई चिनिन्छ। कतिवटा सिद्धान्त छन् भन्दाखेरि एउटा स्टेडी स्टेट कस्मोलोजी, एउटा महाविस्फोटक सिद्धान्त र एउटा कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन है। केही महत्त्वपूर्ण जानकारीहरू। क्रिम्सन 22 भन्नेलाई के भनिन्छ? सन् 2011 डिसेम्बरमा नासाले पत्ता लगाएको नयाँ ग्रहलाई के भन्छ? क्रिम्टन 22। प्लुटो सन् 1930मा यस यम ग्रहलाई नवौँ ग्रहको रूपमा प्रतिपादन स्थापित गरिएको थियो, तर लामो दूरी तय गरेर सौर्यमण्डलको परिक्रमा गर्ने साथै नियमित रूपमा देख्न नसकिने भएको हुनाले यस ग्रहलाई सन् 2006 अगस्त 26 र 27 गते अन्तर्राष्ट्रिय खगोल सङ्घको प्रागमा बसेको बैठकले प्लुटोलाई ग्रहको सूचीबाट हटाएर फुच्चे ग्रहमा राख्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार 2006 सेप्टेम्बर 1मा यम ग्रहलाई ग्रहको सूचीबाट हटाइयो। एस्ट्रोनोमिकल युनिट। एस्ट्रोनोमिकल युनिट भन्नाले के भनिन्छ भन्दाखेरि अन्तरिक्ष पिण्डहरूको दूरी मापन गर्नका लागि प्रयोग गरिने इकाइ तथा लाई एस्ट्रोनोमिकल युनिट भनिन्छ। एक एस्ट्रोनोमिकल युनिट भन्नाले 14,95,97,870 किलोमिटर हुन्छ। तर एउटा प्रचलन छ जसमा सूर्य र पृथ्वीको बिचको दूरीलाई के भनिन्छ? एक एस्ट्रोनोमिकल युनिट भनिन्छ। तर वास्तवमा सूर्य र पृथ्वी बिचको दूरी कति रहेछ भन्दाखेरि 14 करोड 88 लाख किलोमिटर मात्र रहेको छ। न्यानो सेकेन्ड। अन्तरिक्षमा समय मापन गर्नका लागि यस एकाइको प्रयोग गरिन्छ। 10 सेकेन्ड बराबर 1 न्यानो सेकेन्ड हुन्छ। नोट, यहाँ 10 सेकेन्ड भन्नाले पृथ्वीमा हुने सामान्य सेकेन्ड हो।
सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न 8 मिनट 20 सेकेन्ड लाग्दछ भने चन्द्रमाको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ भन्दाखेरि 1.3 मिनट लाग्दो रहेछ है। सौर्यमण्डलबारे सामान्य जानकारीहरू। अब सूर्य र सूर्यको वरिपरि नियमित गतिमा परिक्रमा गरिरहने ग्रह, उपग्रह, शिशुग्रह, उल्का, लामपुच्छ्रे तारा, धूमकेतुहरूलाई को समूहलाई नै सौर्यमण्डल भनिन्छ। अन्तरिक्ष सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भन्छ? एस्ट्रोनोटिक्स भनिन्छ। सामान्य अर्थमा सौर्यमण्डल सूर्य र यसलाई परिक्रमा गर्ने पिण्डहरूको समूह हो। सौर्य परिवारका सबै पिण्डहरू सूर्यको वरिपरि प्राय एकै दिशामा र एकै समान्तर धरातलमा सूर्यलाई अण्डाकार आकारमा घेरिरहेका हुन्छन्। सौर्यमण्डलमा एक सूर्य, 8 ग्रह, 217 उपग्रह, 5 फुच्चे ग्रह, 3200 धूमकेतु तथा 1600 भन्दा बढी शिशुग्रह, अनेकौं तारापिण्ड, लामपुच्छ्रे तारा रहेका छन्। धुलोका तथा ग्यासका लम्बीय अंशहरूबाट सौर्यमण्डलको निर्माण भएको हुन्छ। सौर्यमण्डलको कुल पिण्डको सूर्यले 99.8% भार ओगटेको छ। सबै पिण्डहरूको कुल योगभन्दा 740 गुणा बढी रहेको छ। सौर्यमण्डलको सबैभन्दा ठुलो तारा सूर्य हो भने सबैभन्दा सानो तारा के हो भन्दाखेरि OGLE-TR-122-b हो है। त्यसो भए सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह बृहस्पति हो भने सबैभन्दा सानो ग्रह के बुध ग्रह हो। सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह उपग्रह गेनिमेड हो भने सबैभन्दा सानो उपग्रह लिडा हो। सौर्यमण्डलका वरिपरि अन्य ग्रह तथा उपग्रहहरूले परिक्रमा गर्छन् भन्ने पुष्टि पोल्यान्डका वैज्ञानिक निकोलस कोपर्निकस हुन्। उनले यो सूर्यको केन्द्रित सिद्धान्तलाई हेलियोसेन्ट्रिक मोडेलको नाममा नामाकरण गरिएका छन्। यो सिद्धान्त 1543मा प्रस्तुत भएको थियो। अब सूर्य, हाम्रो सौर्यमण्डलको सबैभन्दा ठुलो तारा नै सूर्य हो। सूर्य मध्यम आकारको तारामा अन्तर्गत पर्दछ। यो पृथ्वीबाट सबैभन्दा नजिकको तारा हो भने सूर्यबाट नजिकको तारा प्रोक्सिमा सेन्चुरी हो। साथै पृथ्वीबाट दोस्रो नजिकको तारा भने अल्फा सेन्चुरी हो। सूर्यभन्दा ठुलो तारा विस्फोट भयो भने त्यसलाई सुपरनोभा भनिन्छ। ग्रिक भाषामा सूर्यलाई हेलियस भनिन्छ। अतः सूर्य केन्द्रित सिद्धान्तलाई हेलियोसेन्ट्रिक मोडेल भन्ने गरिएको हो। यो सिद्धान्त प्रतिपादन सन् 1543मा पोल्यान्डका वैज्ञानिक निकोलस कोपर्निकसले प्रतिपादन गरेका थिए। पृथ्वीको तुलनामा सूर्य 109 गुणा ठुलो रहेको छ भने यसको व्यास 13,48,446 रहेको छ। यसले सूर्यमण्डलको 99.8% भार ओगटेको छ। साथै सबै पिण्डको कुल योगभन्दा 740 गुणा बढी रहेको छ। पृथ्वीबाट सूर्यको दूरी 14 करोड 88 लाख किलोमिटर रहेको छ। सूर्यको सतहमा हाइड्रोजन र हिलियम शक्ति न्युक्लियर फ्युजन भई ताप र प्रकाश उत्पन्न हुन्छ। सूर्यको ताप पृथ्वीसम्म आइपुग्न माध्यम रेडिएसन हो। सूर्यको मध्य भागमा देखिने कालो धब्बालाई सघन छाया भनिन्छ भने सतहमा देखिने चम्किलो धर्सालाई विरल छाया भनिन्छ। सूर्यबाट आएका पराबैंगनी किरणलाई फिल्टर गर्ने काम पेनेब्राको हो। सूर्यको तापक्रम केन्द्रमा 1 करोड 50 डिग्री सेल्सियस 50 डिग्री रहेको छ भने सतहको तापक्रम कति भन्दाखेरि 5540 डिग्री सेल्सियस रहेको छ। सूर्यमा चल्ने बतासलाई सौर्य बतास भनिन्छ, जसको वेग 500 किलोमिटर प्रति सेकेन्ड रहेको छ। सूर्यले आफ्नो अक्षमा परिभ्रमण गर्न 25 दिन 5 घण्टा लगाउँछ, जसलाई सूर्यको दैनिक गति वा सूर्यको एक दिन भनिन्छ। सूर्यले आफ्नो कक्षमा हेलियोसेन्ट्रिक परिक्रमा गर्न 25 करोड वर्ष लगाउँछ, जसलाई एक कस्मिक वर्ष भनिन्छ। यो सूर्यको एक वर्षको समय हो। पृथ्वीभन्दा सूर्यको आकर्षण शक्ति 28 गुणा बढी रहेको छ, जसले पृथ्वीमा 1 किलोमिटर भएको वस्तुलाई सूर्यमा 28, 1 किलो भएको वस्तु सूर्यमा 28 किलो हुन्छ। सूर्यको सतहमा मध्य भागमा कालो धब्बा देखिन्छ जसलाई उम्ब्रा सघन छाया भनिन्छ भने सूर्यको सतहमा हाइड्रोजन र हिलियमको फ्युजन भई चम्किलो बनेको दृश्यलाई पेनुब्रा अर्थात् विरल छाया भनिन्छ। सूर्यबाट आएका परावजैनी किरणलाई सर्वप्रथम पेनेब्राले छानेर पठाउँछ। सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ भन्दाखेरि पारहेलियोमिटर भनिन्छ। सूर्यलाई हेर्न प्रयोग गर्ने यन्त्र हेलिस्कोप हो। प्रकाशको तीव्रता मापन गर्ने यन्त्र फोटोमिटर हो। साथै प्रकाशको तापीय तीव्रता मापन गर्ने यन्त्र के हो भन्दाखेरि एक्टिमोमिटर भन्छ है। अब ग्रहण भनेको के हो? ग्रहण भनेको शाब्दिक अर्थ दृश्य कम हुनु हो। सूर्यग्रहण हुनका लागि सूर्य र पृथ्वी बीच चन्द्रमा हुनु पर्दछ। त्यसैगरी चन्द्रग्रहण हुनको लागि सूर्य र चन्द्रमाका बीचमा पृथ्वी हुनु पर्दछ। सूर्यग्रहण वर्षको दुई पटकसम्म लाग्न सक्छ। औँसीको दिनमा मात्र लाग्छ। सूर्यग्रहण तीन प्रकारको हुन्छ, खग्रास, खण्डग्रास र वलय हुन्छ। पश्चिम भाग पहिला ढाकिन्छ। खग्रास सूर्य 8 मिनटसम्म लाग्छ भने खग्रास 4 घण्टासम्म लाग्छ। खग्रास सूर्यग्रहण 8 मिनटसम्म लाग्छ भने खण्डग्रास 4 घण्टासम्म लाग्छ। यो शताब्दीको सबैभन्दा लामो सूर्यग्रहण विक्रम सम्वत 2066 साउन 7 गते लागेको थियो। हालसम्मकै सबैभन्दा लामो खग्रास सूर्यग्रहण फिलिपिन्सबाट देखिएको थियो, जुन करिब 7 मिनट 55 सेकेन्डको थियो। स्मरण रहोस्, खग्रास सूर्यग्रहण बढीमा 8 मिनट मात्र लाग्छ। चन्द्रग्रहण। अब चन्द्रग्रहण वर्षको दुई पटकसम्म लाग्न सक्छ। पूर्णिमाको दिन मात्र लाग्छ। चन्द्रग्रहण दुई प्रकारको हुन्छ, खग्रास र खण्डग्रास। पूर्व भागमा पहिलो ढाकिन्छ। चन्द्रग्रहण करिब 4 घण्टासम्म लाग्न सक्छ। सन् 2075 साउन 11 गते यो शताब्दीकै सबैभन्दा लामो खग्रास ग्रहण लागेको थियो, जुन करिब 3 घण्टा 55 मिनटसम्मको देखिएको थियो। ग्रहहरू। अब ग्रहहरू भनेको सूर्यका वरिपरि घुमिरहने, आफ्नै प्रकाश नभएको, साथै सूर्यको गुरुत्वाकर्षण बलले खिचिएको पिण्डहरू नै ग्रह हुन्। हाम्रो सौर्यमण्डलमा 8वटा ग्रहहरू रहेका छन्। दूरीका आधारमा सूर्यबाट सबैभन्दा नजिकदेखि टाढासम्मको ग्रह बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण हो। क्षेत्रफलका आधारमा ठुलादेखि साना ग्रहहरू बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल र बुध। बुध ग्रह सूर्यबाट सबैभन्दा नजिकको ग्रह। यस ग्रहका कुनै पनि उपग्रहहरू छैनन्, साथै वायुमण्डल समेत रहेका छैनन्। यस ग्रहको व्यास 4551, सरी, 4851 किलोमिटर रहेको छ। शीघ्र परिक्रमा गर्ने ग्रह बिहानीको तारा भनेर चिनिन्छ। बृहस्पतिकी पत्नी, ताराको पुत्र, संसारका देवता भनेर चिनिने। सूर्यबाट 5 करोड 73, सरी, 76 लाख किलोमिटर टाढा रहेको छ। सूर्यलाई परिक्रमा गर्न 88 दिन लाग्दछ। आफ्नो अक्षमा घुम्न लाग्ने समय 59 दिन रहेको छ। कुन रङको ग्रह भन्दाखेरि यो खैरो रङको ग्रह हो। अर्को ग्रह शुक्र, बिहानी र सन्ध्याको तारा भनेर चिने शुक्र ग्रह। उपग्रहविहीन ग्रह, सबैभन्दा तातो ग्रह, सौन्दर्यताको देवता भनिने रहस्यमय ग्रह, पृथ्वीको बहिनी, जुम्ल्या ग्रह भनेर पनि चिनिन्छ। सबैभन्दा पहिलो खोज गरिएको ग्रह सन् 1962मा मेरिनर 2 शुक्र ग्रहमा पुग्ने पहिलो यान हो। सूर्यबाट 10 करोड 75 लाख किलोमिटर टाढा रहेको छ। सूर्यलाई परिक्रमा गर्न 224.10, सरी, 7 दिन लाग्छ। आफ्नो अक्षमा घुम्न लाग्ने समय 2043.2 दिन हो। कुन रङको ग्रह भन्दाखेरि यो सेतो मिश्रित पहेँलो। पृथ्वी ग्रह विष्णुकी पत्नी भनेर चिनिने ग्रह। अनुमानित आयु 4.5 अर्ब वर्ष। निलो ग्रह भनेर चिनिने प्राकृतिक उपग्रह चन्द्रमा।
ल्याटिन भाषामा पृथ्वीलाई मानव समुदायकी माता भनिन्थ्यो। व्यास 12,735, सूर्यबाट 14 करोड 88 लाख किलोमिटर टाढा रहेको छ। सूर्यलाई परिक्रमा गर्न 365 दिन 5 घन्टा 48 मिनट र 43 सेकेन्ड 46 सेकेन्ड है। आफ्नो अक्षमा घुम्न लाग्ने समय 23 घन्टा 56 मिनट र 4.9 सेकेन्ड है। कुन रङको ग्रह भन्दाखेरि निलो ग्रह, उपग्रह भन्दाखेरि 1 है। त्यसपछि मङ्गल ग्रह, रातो ग्रह भनेर चिन्ने, लिमोनाइटको कारण तातो दोस्रो सानो ग्रह, ज्वालामुखीकै पहाडै पहाड भएको ग्रह। मङ्गल ग्रहमा प्रवेश गर्ने दोस्रो प्रथम देश अमेरिका सन् 1964मा। माउन्ट ओलम्पस सगरमाथा भन्दा 4 गुणा अग्लो पहाड रहेको छ। सरी, माउन्ट ओलम्पस सगरमाथाभन्दा 4 गुणा अग्लो पहाड रहेको छ मङ्गल ग्रहमा। मङ्गल ग्रह प्रवेश गर्ने राष्ट्रहरू क्रमशः अमेरिका नोभेम्बर 19 मरिनर यानबाट, रसिया 1971 मे 19, युरोपियन युनियन 2003 जुन 2, भारत 2013 नोभेम्बर 5मा प्रवेश गरेका थिए। सूर्यबाट 22 करोड 56 लाख किलोमिटर टाढा रहेको छ। सूर्यलाई परिक्रमा गर्न 686.98 दिन लाग्छ। आफ्नो अक्षमा घुम्न लाग्न समय 24 घन्टा 37 मिनट र 2 सेकेन्ड छ। कुन रङको ग्रह भन्दाखेरि रातो। उपग्रह सङ्ख्या 2, फोबोस र डिमोस छ है। अब बृहस्पति ग्रह। बृहस्पति ग्रह सबैभन्दा ठुलो ग्रह, सौर्यमण्डलको ठुलो गेनिमेड र सानो लिडा उपग्रह भएको ग्रह, पृथ्वीभन्दा 319, सरी, 318 गुणा ठुलो ग्रह, विशाल रातो धब्बा भएको ग्रह, सबैभन्दा छोटो दिन हुने ग्रह, सूर्यबाट 77 करोड 72 लाख किलोमिटर रहेको, सूर्यलाई परिक्रमा गर्न 11.86 वर्ष, आफ्नो अक्षमा घुम्न लाग्न समय 9 घन्टा 55 मिनट 30 सेकेन्ड। कुन रङको ग्रह भन्दाखेरि सेतो मिश्रित रातो। उपग्रह सङ्ख्या 92, ठुलो उपग्रह गनिमेड, सानो उपग्रह लिडा हो। शनि ग्रह पहेँलो ग्रह, सुनौलो ग्रह भनेर, सुन्दर ग्रह भनिने, सुन्दरका देवता भनेर चिनिने शुक्र ग्रह, पानीमाथि तैरन सक्ने ग्रह, 7वटा रिङले घेरिएको ग्रह, सबैभन्दा कम घनत्व भएको ग्रह, विपरीत दिशामा घुम्ने शनि ग्रहको उपग्रह फोबे, सौर्यमण्डलको दोस्रो ठुलो ग्रह, सूर्यबाट 1 अर्ब 62 करोड 94 लाख किलोमिटर टाढा रहेको छ। सूर्यलाई परिक्रमा गर्न 29.46 वर्ष लाग्छ। आफ्नो अक्षमा घुम्न लाग्न समय 10 घन्टा 14 मिनट हो। कुन रङको ग्रह भन्दाखेरि यो पहेँलो रङको हो। उपग्रह कतिवटा छन् भन्दाखेरि 145वटा, ठुलो टाइटन, सानो फोबे। अरुण ग्रह सूर्यबाट सातौँ साथै तेस्रो ठुलो ग्रह, असफल तारा भनेर चिनिने, पश्चिम सूर्य उदय पूर्वमा अस्ताउने ग्रह, काला चट्टानहरूबाट निर्मित ग्रह, बृहस्पतिका हजुरबा साथै शनिका पिता भनेर चिनिने ग्रह, सूर्यबाट 2 अर्ब 87 करोड 50 लाख किलोमिटर टाढा रहेको, सूर्यलाई परिक्रमा गर्न 84 वर्ष, आफ्नो अक्षमा घुम्न लाग्न समय 17 घन्टा 14 मिनट लाग्छ। कुन रङको ग्रह भन्दाखेरि यो हरियो रङको। उपग्रह 27वटा, ठुलो टाइटन टिटानिया र सानो मिरिन्डा है। वरुण ग्रह सबैभन्दा चिसो ग्रह, सूर्यबाट दूरीको आधारमा अन्तिममा रहेको ग्रह, गणितीय तरिकाले पत्ता लगाएको ग्रह, जलदेवता भनेर चिनिने, 16 घन्टा एक दिन हुने ग्रह, समुद्रका देवता भनेर चिनिने, सूर्यबाट 4 अर्ब 50 करोड 39 करोड 46 लाख किलोमिटर टाढा रहेको छ। सूर्यलाई परिक्रमा गर्न 164 वर्ष, आफ्नो अक्षमा घुम्न लाग्न समय 16 घन्टा। कुन रङको ग्रह भन्दाखेरि आकाशे निलो। उपग्रह 14, ठुलो ट्रिटोन र सानो नेसो उपग्रह। ग्रहका वरिपरि घुम्ने ससाना खगोलीय पिण्डहरू जो ग्रहको गुरुत्व बलका कारण खिचिएका हुन्छन्, त्यस्ता आकाशीय पिण्डहरू नै उपग्रह हुन् हाम्रो सौर्यमण्डलका हाल 281 उपग्रहहरू छन्। उपग्रह कति प्रकारका हुन्छन्? दुई प्रकारका, एउटा प्राकृतिक र अर्को कति हुन्छ हाम्रो कृत्रिम। केही उपग्रहहरू। स्पुत्निक सन् 1997 अक्टोबर 4मा रुसद्वारा निर्मित पहिलो उपग्रह, मानव निर्मित पहिलो उपग्रह स्पुत्निक हुन्। स्पुत्निक 1 अन्तरिक्षमा प्रवेश गरेको पहिलो यान। स्पुत्निक 2 1997 नोभेम्बर 2मा लाइका नामको कुकुर अन्तरिक्षमा पठाइएको। एपोलो चन्द्रमामा मानव पाइला टेकाउने पहिलो यान। सन् 1969 जुलाई 21मा निल आर्मस्ट्रङ र एडविन एल्ड्रिनले नेतृत्व गरे लिएका थिए। चन्द्रमामा पुगेर पहिलो पाइला नटेक्ने व्यक्ति माइकल कोलिन्स हुन्। चन्द्रमा पृथ्वीको एकमात्र उपग्रह। पृथ्वीबाट चन्द्रमामा 59% मात्र नाङ्गो आँखाले देख्न सकिने। चन्द्र अक्ष कति छन् भन्दाखेरि 3,84,400 किलोमिटर। पृथ्वीबाट व्यास कति भन्दाखेरि 3474.2 किलोमिटर। चन्द्रमाको गुरुत्वाकर्षण बल पृथ्वीभन्दा 1/6 गुणा रहेको छ। ग्रिक भाषामा चन्द्रमालाई सेलेन भनेर भन्ने गरिन्छ। सबैभन्दा बढी खोज अनुसन्धान भएको उपग्रह चन्द्रमा हो। चन्द्रमाको सबैभन्दा अग्लो पहाड डार्फलिक पिक हो। रेक्टर चन्द्र धरातल उल्कापिण्ड खसेर बनेको खाडल हो। चन्द्र धरातलमा कपासको बिरुवा उमार्ने देश चीन हो। चन्द्र धरातलमा प्रथम पटक अवतरण गरिने यान लुना 2 हो। सन् 1959मा पुगेको थियो। चन्द्रमाले दिनमा मात्र पृथ्वीको परिक्रमा गर्छ, जसलाई नक्षत्र मास भनेर रहेको छ। अन्तरिक्षमा पुग्ने युरी गागरिन अन्तरिक्ष पुग्ने पहिलो व्यक्ति कुन देशका थिए भन्दा रुसका। कहिले पुगेका थिए भन्दा 1961 अप्रिल 12। कुन यानबाट भन्दाखेरि भोस्तेक 1। त्यसपछि भेलेन्टिना तेरेस्कोभा अन्तरिक्षमा पुग्ने पहिलो महिला कुन देशका नागरिक थिइन्? रुसका। कहिले पुगिन् भन्दाखेरि 1963 जुलाई 13। कुन यानबाट? भोस्तेक 6बाट। अन्तरिक्षमा हिँड्ने अलेक्सी लियोनल लेभी। अन्तरिक्षमा हिँड्ने प्रथम पुरुष कुन देशका? अमेरिकाका। कहिले पुगेका थिए? 1965 मार्च 18। स्वेतलाना सावित्स्काया अन्तरिक्षमा हिँड्ने प्रथम महिला कुन देशकी? अमेरिका। कहिले पुगिन्? 1984 जुलाई 24। कुन यानबाट? सोयुज 7बाट। अन्तरिक्षमा पुग्ने पहिलो पर्यटक को हो भन्दाखेरि पुरुष डेनिस टिटो अमेरिकाका थिए। महिला अनुसेही अन्सारी इरानी मुलुक अमेरिकन। त्यसपछि अर्को के छ भन्दाखेरि शिशु ग्रहहरू। मङ्गल ग्रह बृहस्पति ग्रहका बीचमा घुम्ने ससाना पिण्डहरू जुन करिब 1600 जति रहेका छन्। सबैभन्दा पहिलो पत्ता लागेको शिशु ग्रह सेरेस हो, जसलाई जिउसेपे पियाजीले सन् 1801मा पत्ता लगाएका थिए। शिशु ग्रहहरू कार्बन, चट्टान र धातु गरी तीन किसिमका हुन्छन्। शिशु ग्रह ठुलादेखि साना सेरेस, भेस्टा, पालासा, हाइजिया, इन्टरमानिया आदि। उल्का र उल्कापिण्ड। आकाशबाट खस्ने ताराको टुक्रा नै उल्का हो। धेरै ठुलो र चम्किलो उल्कापातलाई उल्कापिण्ड भनिन्छ। पृथ्वी सतहमा आइपुग्दै बीचमै बिलाउने उल्कालाई मेटोर भनिन्छ। उल्कापिण्डहरू। उल्काका तीन प्रकार हुन्छन्: ढुङ्गा, फलाम र दुवै मिश्रित उल्का। ठिक छ। पृथ्वीको उत्पत्ति करिब 14 वर्ष पहिला भएको। सूर्यबाट एक टुक्रा उछिटिएर बनेको पिण्ड पछि सेलाएर पृथ्वी बनेको। केही जीव तथा उत्पत्ति र विनाश। आद महाकल्प। पृथ्वीको उत्पत्ति भई जीवहरूका लागि अनुकूल वातावरण बनेको। यस अवधिमा एककोशीय सरल जीवहरू उत्पत्ति भएको थियो। पुरा जीव महाकल्प। यस समयमा सुरुमा ढाड नभएको समुद्री जीव र हरिया वनस्पतिहरूको उत्पत्ति भएको थियो।
अन्तमा घस्रने तथा उभयचर जीवहरूको उत्पत्ति र विकास र प्रभुत्व रहेको थियो। मध्यजीवकाल, मध्यजीव महाकल्प विभिन्न प्रकारका पहाड तथा पर्वत श्रृङ्खलाहरू बनेको स्थानधारीको उत्पत्तिको सुरुवात। ट्रायसिक कालमा डाइनोसरको उत्पत्ति, जुरासिक कालमा साइनोसरको विकास, डाइनोसरको विकास, क्रेटासियम कालमा डाइनोसरको विनाश भएको थियो। क्रेटासियम कालमा डाइनोसरको विनाश भएको थियो। नवजीवकाल महाकल्प आधुनिक मानव जातिको विकास र आधिपत्य रहेको। ताराहरू र तारापुञ्ज। ब्रह्माण्डमा सबैभन्दा ठुलो तारामण्डल हाइड्रा हो। अहिलेसम्मकै सरी ब्रह्माण्डका सबैभन्दा ठुलो तारामण्डल भनेको के हो भन्दाखेरि हाइड्रा हो। अहिलेसम्मको पत्ता लागेको सबैभन्दा ठुलो तारापुञ्ज IC 1101 हो। ब्रह्माण्डमा 88वटा तारामण्डलहरू रहेका छन्। तारापुञ्जको सङ्ख्या भने निश्चित रहेको छैन। ब्रह्माण्डमा करिब 1 खर्ब तारापुञ्जहरू रहेका छन्। तारापुञ्जहरू तीन प्रकारका हुन्छन्: स्पाइरल, अण्डाकार र अनियमित। ताराहरूको जीवनकाल जीवनको अन्त्यतिरको अवस्थालाई न्युट्रोन स्टार भनिन्छ। पुच्छरे तारा। पुच्छरे तारा भनेर सन् 1843मा आकाशमा पुच्छरे तारा सर्वप्रथम पत्ता लागेको थियो। सन् 1994मा बृहस्पति ग्रहमा ठोकिएर चकनाचुर भएको पुच्छरे तारा सुमेनकर लेभी हो। धूमकेतु। धूमकेतु सर्वप्रथम खोज गर्ने वैज्ञानिक एडमन्ड हेली हुन्। सन् 1998 नोभेम्बर 17मा टेम्पटल नामको धूमकेतु देखिएको थियो। धूमकेतु अगाडिको भाग चम्किलो र त्यसको लामो पुच्छर पनि चम्किलो हुने गर्दछ। अब यति थियो हाम्रो ब्रह्माण्ड सम्बन्धी जानकारीहरू। हामी यो लोकसेवा आयोगमा सोध्न सक्ने प्रश्न, सम्भावित प्रश्नहरू अर्को भिडियोमा लिएर आउनेछौँ। अहिलेलाई धन्यवाद।